चर्चित गायन reality show Nepal Idol the Voice of Nepal जस्ता चर्चित गायन रियालिटी सोमा निर्णायकको भूमिका निभाउँदै आइरहेका चर्चित 7 गायक गायिकाहरू जसको उमेर के कति छन् र उनीहरूको पर्दा पछाडि लुकेका केही कुरालाई हामी यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौँ। कृपया पुरा जानकारीको लागि भने भिडियोको अन्तिमसम्म रहनुहोला।
तिर्नै नसकौँ कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्।
नम्बर 7 न्यू बज्राचार्य। 13 वर्षको उमेरदेखि नै स्टेज प्रोग्राम गर्दै लोकप्रिय हुन सफल भएका न्यू बज्राचार्य विशेष गरी म्युजिक कम्पोजर हुन्। न्यू बज्राचार्य विक्रम सम्वत 2045 साल रेडियो नेपालमा हुने पहिलो प्रोग्राममा उनी पहिलो हुँदै छुट्टै रेकर्ड कायम गरेका थिए। उनको चर्चित गीत सयौं थरी बाजा, एउटै ताल, फुलको आँखामा फुलै संसारा जस्ता चर्चित गीतहरू दिँदै थप चर्चामा आएका थिए। उनलाई गायक भन्दा पनि कम्पोजरको रूपमा चिनिने गर्दछन्। विक्रम सम्वत 2021 भाद्र 29 गते काठमाडौँमा जन्मिएका उनी हाल 59 वर्ष पुगिसकेका छन्। उनको केही चर्चित गीतहरू शान्ति लुकाउ कहाँ, सयौं थरी बाजा, एउटै ताल, ओह्राली लागिएको, फुलको आँखामा फुलै संसारा यति आदि चर्चित गीतहरू छन्। न्यू बज्राचार्य नेपाल आइडलमा निर्णायकको भूमिकामा सिजन 1 देखि नै निर्णायकको भूमिका निर्वाह गर्दै आइरहेका छन्। नम्बर 6 कालीप्रसाद बास्कोटा। साली मन पर्यो, अजम्बरी, पारित्यो डाँडामा जस्ता लोकप्रिय गीतहरू दर्शकहरूमा दिएका गायक हुन् कालीप्रसाद बास्कोटा। उनी म्युजिक कम्पोजर लगायतका सङ डिरेक्टर तथा सिङ्गरको रूपमा समेत काम गर्दै आइरहेका छन्। विक्रम सम्वत 2036 पुस 1 गते काठमाडौँ किर्तिपुरमा जन्मिएकी उनी हाल 44 वर्ष पुगिसकेका छन्। सानैदेखि गुनगुनाइरहन मनपर्ने कालीले 10 वर्षको उमेरदेखि नै गीत लेख्न सुरु गरेका थिए। सन् 2007 देखि साङ्गीतिक व्यवसायको रूपमा सुरु गरेका कालीको चर्चित गीतहरू लैजारे, जालमा, ठमेल बजारा, निरा जहिले रिसाउने, सुना साइली यति आदि चर्चित गीतहरू छन्। उनी नेपाल आइडलमा निर्णायकको रूपमा अनुबन्धित हुँदै आइरहेका छन्।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
नम्बर 5 इन्द्रा जोशी। उत्रेको चोली ठुली तिमीलाई देखेपछि जस्ता चर्चित गीत गाउँदै चर्चित भएका गायिका हुन् इन्द्रा जोशी। हाल उनी नेपाल आइडलमा निर्णायकको भूमिका निभाउँदै आइरहेकी छिन्। विक्रम सम्वत 2043 साउन 3 गतेका दिन नवलपरासीमा जन्मिएकी इन्द्रा जोशी हाल 37 वर्ष पुगिसकेका छन्। सानै उमेरदेखि गुनगुनाइरहन मनपर्ने इन्द्रा स्कुलमा हुने साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिने गर्दथ्यो। उक्त समय उनले को भन्दा को कम गायन सोमा समेत भाग लिएर प्रथम भएका थिए। त्यसपछि नेपालकै पहिलो रियालिटी सो नेपाली तारा सो मार्फत उनी धेरै दर्शकहरूमा चर्चित हुन सफल भएका थिए। उनको केही चर्चित गीतहरू तिमीलाई देखेपछि, ठुली, रेलीमै, उत्रेको चोली यति आदि गीतहरू चर्चित छन्। नम्बर 4 राजेश पालराई। अहिलेको समय निकै लोकप्रिय गायक हुन् राजेश पालराई। विक्रम सम्वत 2032 असोज 14 गते खोटाङमा जन्मिएको राजेश पालराई हाल 48 वर्ष पुगिसकेका छन्। राजेशले सन् 1993 देखि साङ्गीतिक करियर सुरु गरेका थिए। हालसम्म राजेश पालराईले नेपाली साङ्गीतिक क्षेत्रमा निकै सङ्गीतहरू दिइसकेका छन्। उनको केही चर्चित गीतहरू फुल फुलिएको वन, टला टला, मैले माया, दर्शन नमस्ते, झिमझिम गर्ने यति आदि उनको चर्चित गीतहरू छन्। Rajesh Rai the Voice of Nepal season 4मा निर्णायकको रूपमा प्रवेश गरेका थिए, जुन समय उनले निकै दर्शकहरूका मन जित्न समेत सफल भएका थिए। नम्बर 3 मिलन नेवार। The भोइसकै सिजन 1 देखि द भोइसमा जोडिएका चर्चित गायिका हुन् मिलन नेवार। उनी द भोइसको इतिहासमा एक मात्र महिला विजेताको समेत हुन्।
मिलन नेवारले the voice of Nepal season 5 को उपाधि जित्न सफल हुँदै उनी अहिले थप चर्चा बटुल्न सफल हुँदै चर्चामा छन्। विक्रम सम्वत 2048 फागुन 1 गते अछाममा जन्मिएकी उनी हाल 38 वर्ष पुगिसकेकी छिन्। मिलन नेवारले एक दशकभन्दा लामो साङ्गीतिक जीवन बिताइसकेकी छिन्। साङ्गीतिक जीवनलाई खोज्दै काठमाडौँमा प्रवेश गरेकी मिलनले मेन्सन अमन्तेसँग विवाह गरेका थिए। निकै सङ्घर्षपूर्ण तरिकाले साङ्गीतिक क्षेत्रमा प्रवेश गरिएका मिलनले अझभन्दा करिब 11-12 वर्ष अघि जहिलेसम्म संसार जस्ता चर्चित गीत सङ्गीत क्षेत्रमा दिएका उनले काला रातै, सिरीमा सिरी, फेरि तिमीलाई जस्ता थुप्रै चर्चित गीत सङ्गीत क्षेत्रमा दिइसकेकी छिन्। वैवाहिक जीवनदेखि छुट्टिएपछि लाइन लाइनबाट केही टाढा बसेकी मिलनले पुनः फेरि केही समयपछि फुलबुट्टे सारी बोलको गीतबाट चर्चा बटुल्न सफल भएका थिए। अहिले मिलन नेवार नेपालकै चर्चित महिला कोचको अर्थात् निर्णयको रूपमा दर्शकहरूले हेर्दै आइरहेका छन्।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा।
Number 2 Pramod Kharel. The voice of Nepal season 1 देखि नै सोमा निरन्तर रूपमा निर्णायकको भूमिकामा रहँदै आएका एक चर्चित गायक हुन् प्रमोद खरेल। प्रमोदले द भोइसमा लगातार अर्थात् सबैभन्दा धेरै जित गर्न सफल हुँदै छुट्टै रेकर्ड कायम गर्दै धेरै विजेता हुने निर्णायकको रूपमा समेत चिनिने गर्दछन्। प्रमोदले the voice of Nepal season 1, season 2, the voice kids season 1 र किड्स 2 गरी 4 पटक सोमा विजेता गर्न सफल भएका थिए। विक्रम सम्वत 2036 कार्तिक 20 गते झापामा जन्मिएको प्रमोद खरेल हाल 44 वर्ष पुगिसकेका छन्। उनको केही चर्चित गीतहरू मेरो दिल छ पोखरामा, ओइजुमा, नोगेन, उसले जति माया यति अधि चर्चित गीतहरू पर्दछन्।
हिउँ पर्यो पुरुरु हिमाली भेगैमा।
Number 1 Raju Lama. The voice of नेपालको निकै लोकप्रिय निर्णायक हुन् गायक राजु लामा। द भोइसबाट नै उनलाई धेरै दर्शकहरूले जोजो उपनाम दिएका थिए। गायक राजु लामाले the voice of Nepal season 2 देखि सिजन 4 सम्म निरन्तरता दिएका थिए। तर आफ्नै कार्यव्यस्तताको कारण किड्स सिजन 2 मा उपस्थित हुन नसकिएका Raju Lama the voice of Nepal season 5 मा पनि फर्किएनन्। धेरै दर्शकहरूको रोजाइमा पर्न सफल गायक राजु लामा पुनः फेरि किड्स सिजन 3 मा पनि नहुने पक्का भइसकेका छन्। राजु लामा सोमा नफर्किएपछि अहिले धेरै दर्शकहरूले विभिन्न अड्कल काट्दै आइरहेका छन्। विक्रम सम्वत 2034 चैत्र 3 गते सिन्धुपाल्चोकमा जन्मिएका राजु लामा हाल 48 वर्ष पुगिसकेका छन्। उनको केही चर्चित गीतहरू हल्ला चलेछ, पर्खाइमा, म माया लाउँदिन, तिमीलाई देखेर, सायद तिम्रो बाटोमा यति आदि उनको चर्चित गीतहरू छन्। आदरणीय दर्शक श्रोतावृन्द, तपाईंहरूलाई यी 7 निर्णायकहरूमध्ये कुन निर्णायक उत्कृष्ट लाग्छ? कृपया तपाईंहरूको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।